आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपाल प्रिमियर लिग र आदिल अन्सारीको अर्को विस्फोटक इनिङको बारेमा हुनेछन्। एनपिएलमा आबद्ध हुने नेपाली टोलीको टुङ्गो लागेसँगै उक्त टोलीका कप्तान र मार्की खेलाडीहरूको बारेमा हामी जानकारी दिनेछौँ। त्यस्तै निलम्बन फुकुवाको तयारीमा रहेको आदिलले स्थानीय प्रतियोगिताहरूमा धुम मचाइरहेका छन्, त्यो विषयमा पनि हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाल प्रिमियर लिग एनपिएलका लागि 8 फ्रेन्चाइज सहरको नाम सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार एनपिएलको पहिलो संस्करणमा सहभागी हुने 8 फ्रेन्चाइज टोलीको टुङ्गो लगाएको छ। दर्शक महानुभावहरू, एनपिएलमा सहभागी रहने फ्रेन्चाइज सहरहरूमा विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम रहेका छन्। दर्शक महानुभावहरू, त्यस्तै गरी क्यानले यसपटक 8वटा सहरबाट एनपिएलमा सहभागी हुने फ्रेन्चाइज टोलीहरूको नामको टुङ्गो लगाएसँगै एनपिएलको तयारी केही अघि बढेको छ। दर्शक महानुभावहरू, एनपिएल यसपटक नेपाली क्रिकेटमा एउटा नयाँ माहौल सिर्जना गर्नेछ। नेपाली क्रिकेटमा जुन किसिमको क्रेज रहेको छ त्यसलाई एउटा फ्रेन्चाइज तरिकाले अघि बढाउनका लागि र व्यावसायिक रूपमा अघि बढाउनका लागि एनपिएल आयोजना गर्न लागि छ। र एनपिएलको विषयमा जसरी अहिले नेपालमा मात्र होइन विदेशका विभिन्न ठाउँहरूमा पनि यसको चर्चा र परिचर्चा सुरु भएको छ। ठूला टेस्ट नेसनहरूले पनि नेपालमा हुने यो प्रिमियर लिगका लागि निकै इच्छा व्यक्त गरिरहेका छन्। अस्ट्रेलियादेखि भारतसम्म विभिन्न फ्रेन्चाइज टोलीहरूले नेपालमा यो फ्रेन्चाइज कसरी सञ्चालन गर्न सकिन्छ भनेर नेपाल क्रिकेट सङ्घ क्यानसँग आन्तरिक रूपमा तयारी गरिरहेको छ। र यसपटक नेपाली कम्पनीहरूले नै यसपटक एनपिएलका फ्रेन्चाइज टोलीहरू खरिद गर्नेछन् र मालिकहरू पनि नेपाली कम्पनीहरू नै हुनेछन्, जसले गर्दाखेरि नेपालमा हुने यो प्रतियोगिता सही तरिकाले र पारदर्शी ढङ्गले अघि बढ्ने कुरामा दुई मत छैन। र विगतमा जुन किसिमको कमी कमजोरी हुने गरेको थियो त्यसलाई यसपटक सच्याउँदै नेपाल क्रिकेट सङ्घ क्यानले अघि बढाएको छ तयारी। र तयारी हेर्दाखेरि यो एउटा भव्य रूपमा अघि बढ्नेछ। नेपाली क्रिकेटको एउटा राम्रो चाडपर्व फेस्टिभलको रूपमा अघि बढ्ने कुरामा दुई मत छैन। र नेपाली खेलाडीहरूले पनि यो एनपिएललाई जसरी प्रचार प्रसार गरिरहेका छन्, आफ्नो फेसबुकदेखि अन्य सामाजिक सञ्जालमा यसको लोगो सार्वजनिक गरेर आफ्नो प्रोफाइल पिक्चरमा पनि यो लोगो राखेर रहेका छन्। यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरमा पनि अन्य खेलाडीहरूले पनि यसलाई चासोका साथ हेरेका छन्। र अहिले एनपिएलमा सहभागी हुने खेलाडीहरूको विषयमा कुरा गर्दाखेरि विदेशी खेलाडीहरू पनि खास गरी टेस्ट नेसनहरूबाट आउने कुरामा दुई मत छैन। र टेस्ट नेसनहरूको कुरा गर्दाखेरि जिम्बाब्वे, त्यस्तै गरी बङ्गलादेश, अफगानिस्तान जस्ता लगायतका देशहरूबाट एनपिएलमा खेल्नका लागि खेलाडीहरू आउनेछन्। दर्शक महानुभावहरू, त्यस्तै गरी अफगानिस्तानदेखि लिएर भारत र अस्ट्रेलियाबाट पनि केही खेलाडीहरू हुन सक्छन्, तर ती खेलाडीहरूको नाम नेपाल क्रिकेट सङ्घ क्यानले केही समयपछि सार्वजनिक गर्नेछन्। र अहिले अलिकति तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि नेपाली खेलाडीहरूको मात्र अक्सन हुनेछ यसपटकको एनपिएलमा र नेपाली खेलाडीहरूलाई विभिन्न किसिमका वर्गीकरण गरेर उनीहरूलाई सहभागितामा उनीहरूको तलब पनि तोकेर अक्सन मार्फत सम्बन्धित फ्रेन्चाइज टोलीहरूले बोली लगाएर उनीहरूलाई अनुबन्धन गर्नेछ। यो एउटा एकदमै सकारात्मक कुरा भन्नुपर्छ। र नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने यो एनपिएलमा जसरी अहिले सहरहरूको नाम सार्वजनिक भइसकेको छ र हामी तपाईँहरूलाई अलिकति त्यो सहरहरूमा हुने सम्भावित खेलाडी र कप्तानको विषयमा जानकारी दिन चाहन्छौँ। सबैभन्दा पहिला काठमाडौँको विषयमा कुराकानी गरौँ। काठमाडौँमा सम्भवतः सन्दीप लामिछाने यसको कप्तान हुनेछन् र सन्दीप लामिछाने जसरी विदेशी लिगहरूमा खेलेका छन्, उनी नेपालमा आयोजना हुने यो नेपाल प्रिमियर लिगको लोगो सार्वजनिक कार्यक्रममा पनि सहभागी भएका थिए र उनले बताएका थिए कि अब यो नेपाल प्रिमियर लिग एउटा नयाँ तहमा पुग्छ भनेर उनले भनेका थिए। त्यस हिसाबले उनी काठमाडौँको एउटा कप्तान हुने कुरामा चाहिँ दुई मत छैन। त्यसै गरी चितवनमा कुशल भुर्तेल हुने कुरा सम्भवतः एकदमै फाइनल भइसकेको कुरा रहेको छ। त्यस्तै गरी अन्य सहरको विषयमा कुरा गर्दै पोखरामा करण केसी र करण केसी लामो समयदेखि पोखराबाट नै विभिन्न ठाउँमा खेल्ने गरेका छन्, त्यसैले उनी पोखराको कप्तान बन्न सक्ने सम्भावना रहेको छ। विराटनगरको कप्तानमा रोहित कुमार पौडेल जो नेपाली क्रिकेट टोलीको कप्तान समेत रहेका छन्, विराटनगरबाट उनी कप्तान बन्न सक्ने सम्भावना मात्र होइन, यो लगभग निश्चित भइसकेको कुरा रहेको छ दर्शक महानुभावहरू। त्यस्तै गरी लुम्बिनीमा धेरै खेलाडीहरू रहेका छन्। लुम्बिनीको कुरा गर्दाखेरि कुशल मल्लदेखि लिएर अन्य खेलाडीहरू त्यहीँ रहेका छन्, देव खनाल पनि त्यहीँ रहेका छन् र नेपाली खेलाडीहरू राष्ट्रिय टोलीमा प्रतिनिधित्व गर्ने धेरै खेलाडीहरू लुम्बिनीका रहेका छन्। त्यसैले यसमा चाहिँ धेरै नै प्रतिस्पर्धा हुन सक्छ दर्शक महानुभावहरू। त्यस्तै गरी जनकपुरमा आसिफ शेख हुन सक्ने अनुमान गरिएको छ र कर्णालीमा अविनाश बोहरा, अर्जुन साउद लगायतका खेलाडीहरू हुन सक्ने सम्भावना प्रबल देखिएको छ दर्शक महानुभावहरू। त्यस्तै गरी सुदूरपश्चिमबाट भने चाहिँ दिपेन्द्र सिंह ऐरी नेपाली राष्ट्रिय क्रिकेट टोलीको एउटा अलराउन्डर हुन्। उनी सुदूरपश्चिमको कप्तान बन्ने कुरा चाहिँ लगभग लगभग निश्चित भइसकेको छ र यसरी नेपाली खेलाडीहरू जसरी विभिन्न फ्रेन्चाइज टोलीको एउटा कप्तानको रूपमा हुनेछन् र उनीहरूको अन्डरमा विदेशी खेलाडीहरू खेल्नेछन्, यो एउटा एकै गर्वको कुरा रहेको छ। नेपाली खेलाडीहरूले विदेशी खेलाडीहरूसँग जुन एउटा अनुभव साटासाट गर्ने एउटा अवसर पनि प्राप्त गर्नेछन् यो प्रिमियर लिगमा, यसले नेपाली खेलाडीहरूलाई थप एक्सपोजर दिनेछ दर्शक महानुभावहरू। र एनपिएलको विषयमा हामी तपाईँलाई यति जानकारी दिन चाहन्छौँ आजको सामग्रीमा र अब अलिकति आदिल अन्सारीको विषयमा हामी चर्चा गरौँ। आदिलले वीरगञ्जमा जारी स्थानीय प्रतियोगितामा कलैयाबाट खेल्दै विस्फोटक इनिङ खेलेका छन्। उनले जम्मा 26 बलको सामना गर्दै 70 रनको आकर्षक पारी खेलेका थिए, जहाँ उनले 7वटा चौका र 6वटा छक्का प्रहार गरेका थिए र 6वटा छक्का प्रहार गर्दा जसरी स्थानीय प्रतियोगिताहरूमा उनले धुम मचाइरहेका छन्, नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि उनी आवश्यक खेलाडी हुन् भन्ने कुरा चाहिँ दुईमत छैन। र उनी जुन किसिमको एउटा नकारात्मक कामबाट अघि बढेका थिए र त्योलाई सच्याउँदै अहिले अदालतले पनि उनी निर्दोष थिए भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले पनि सम्पूर्ण कागजातहरू संलग्न गरेर आइसिसीलाई बुझाइसकेको छ र आइसिसीले सम्भवतः केही समयपछि आदिलको बारेमा एउटा सकारात्मक निर्णय गर्नेछन् र उनी स्थानीय अन्य नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने प्रतियोगितादेखि लिएर राष्ट्रिय टोलीमा पनि पर्न सक्ने किसिमका खेलाडी भएका कारणले गर्दाखेरि पनि उनलाई एउटा निलम्बन फुकुवा गरेर खास गरी एनपिएलमा उनलाई खेलाउने गरी नेपाल क्रिकेट सङ्घ क्यानले तयारी गरिरहेको छ। एउटा सकारात्मक न्युज रहेको छ। अब सम्पूर्ण हात चाहिँ आइसिसीकोमा रहेको छ र आइसिसीले यो विषयमा एउटा विस्तृत अध्ययन गरेर उनको विषयमा निर्णय गर्नेछन् दर्शक महानुभावहरू। तर आदिलले स्थानीय प्रतियोगिताहरूमा आफूलाई अभ्यस्त बनाइरहेका छन् र सक्ने प्रतियोगिताहरू खेलेर आफूलाई प्रमाणित पनि गरिरहेका छन्। उनले यसअघि वीरगञ्जमा भएको अर्को खेलमा पनि राम्रो पारी खेलेका थिए र त्यहाँ 10वटा छक्का नै प्रहार गरेका थिए र उनले छक्काका लागि चिनिने पनि गरेका छन् र नेपालका लागि उनले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि आफूलाई प्रमाणित गरिसकेका खेलाडी हुन्। यस हिसाबले पनि उनी नेपाली टोलीका लागि र नेपाली क्रिकेटका लागि एउटा आवश्यक खेलाडी भएको कुरा चाहिँ दुईमत छैन। र आदिलको विषयमा पनि तपाईँले आफ्नो धारणा राख्न सक्नुहुन्छ र सम्भावित एनपिएलका सम्भावित कप्तानहरूको विषयमा पनि तपाईँले आफ्नो धारणा राख्न सक्नुहुन्छ। हामी नयाँ विषयवस्तुको साथमा फेरि अर्को सामग्रीमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।